नगरपालिका चाहिँ अत्यन्त जोखिममा चाहिँ रहेको छ अहिले। र त्यो भएको हुनाले हामीले यस महाकाली नगरपालिकाको यो बोर्डर एरियाबाट चाहिँ धेरै व्यक्तिहरू चाहिँ यहाँ इन्डियाबाट चाहिँ प्रवेश गर्ने क्रम भइरहेको छ र त्यसलाई चाहिँ हामीले अहिले रोकिराखेका छौँ। र अहिले भर्खरैबाट पनि हामीले यो बोर्डरबाट आउने व्यक्तिहरूलाई चाहिँ अब त्यहीँ जहाँ छ त्यहीँ चाहिँ रोकिराख्ने र अर्को व्यवस्था नहुन्जेलसम्मको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ बोर्डरभित्र चाहिँ आउन नदिने भन्ने किसिमको कुरो चाहिँ भइरहेको छ। र महाकाली नगरपालिकाका व्यक्तिहरू कहीँ बाहिरबाट आउनुहुन्छ भने हामीले उहाँहरूको लागि चाहिँ अहिले यो क्वारेन्टाइनको चाहिँ व्यवस्था हामीले गरिसकेका छौँ र उहाँहरूलाई हामीले आवश्यक परेको उसमा यो क्वारेन्टाइनमा चाहिँ राख्छौँ। हामीले के गरेका छौँ भने चाहिँ प्रत्येक बेडहरू चाहिँ अलग अलग यो डिस्टेन्सहरू मिलाएर चाहिँ मेन्टेन गरेर हामीले राखेका छौँ र त्यस्तै गरी यहाँ प्रत्येक व्यक्तिको लागि चाहिँ अलग अलग व्यवस्था चाहिँ गरिएको छ। र अब यहाँ हाम्रो नगरपालिकामा हाम्रा नगरपालिकाका मान्छेहरू जो इन्डियाबाट अथवा अन्य मुलुकबाट चाहिँ जो आउनुहुन्छ उहाँहरूमा चाहिँ कुनै किसिमको त्यस्तो शङ्कास्पद अवस्था देखिएमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने भन्ने किसिमले चाहिँ हामीले यो क्वारेन्टाइन चाहिँ निर्माण गरिसकेका छौँ। र हामीले अहिले तत्काल यो भानु बहुमुखी क्याम्पसको चाहिँ यो दुईवटा हलमा चाहिँ बेड लगाएर क्वारेन्टाइन व्यवस्थापन चाहिँ गरेका छौँ। र त्यसका साथसाथमा अझै पनि हामीले अन्य जस्तो बोर्डरबाट आउने व्यक्तिहरू बाहिरका हुनुहुन्छ भने चाहिँ बाहिरकालाई चाहिँ हामीले उहीँ बोर्डर छेउमा चाहिँ रोकिराख्ने र अझै पनि हाम्रो अहिले बैठक बसिरहेको छ, छलफल भइरहेको छ। हामीले चाहिँ तुरुन्त अझै अन्य ठाउँमा पनि क्वारेन्टाइन अझै थप बेडहरू थपेर 100-150वटा बेडहरू चाहिँ राखेर चाहिँ क्वारेन्टाइन बनाउने भन्ने हाम्रो अहिले फेरि छलफल भइरहेको छ। र अहिले तत्कालको लागि
सर, अहिले कति जति बेडहरू निर्माण गर्नुभयो होला?
अहिले हामीसँग चाहिँ हामीले अहिले तत्काल चाहिँ 10-15 बेडहरू चाहिँ तयार गरेका छौँ अहिले त। अब त्यसपछि अझै हामी थप तयार गर्ने प्रक्रियामा चाहिँ छौँ। अब अहिले तत्काल आइहाल्यो भने चाहिँ हामीले यसैमा चाहिँ हामी म्यानेज गर्छौँ। यो एउटा कोठा हामीले महिलाहरूको लागि गरेका छौँ र अर्को कोठा चाहिँ हामीले पुरुषहरूका लागि चाहिँ गरेका छौँ अहिले तत्कालको लागि। अब फेरि अहिले तत्काल हाम्रो बैठक बसिरहेको छ र अहिले पनि अझै हामीले यो इन्डियाबाट आएको केही व्यक्तिहरूलाई चाहिँ हामीले झुलुङ्गे पुलमा रोकिराखेको अवस्था छ र त्यहाँ माथिबाट अझै सिडिओ कार्यालयबाट चाहिँ उहाँहरूलाई अहिले भित्र प्रवेश गर्न नदिने भनिसकेपछि हामीले उहाँहरूलाई फेरि बोर्डर किनारतिर नै कुनै एउटा विद्यालयमा अथवा कहीँ अझै त्यहीँ पनि व्यवस्थापन गर्नुपर्छ र उनीहरूलाई खानादेखि लिएर सबै चिजहरूको चाहिँ व्यवस्थापन हामीले गर्नुपर्छ भन्ने कुरो भएको छ। र अर्को कुरो के छ भने चाहिँ नेपाल अधिराज्यभरिकै व्यक्तिहरू चाहिँ यहाँबाट छिर्ने भएको हुनाले पनि हामीले सबैलाई चाहिँ व्यवस्थापन गर्न सकिने अवस्था त हुँदैन। त्यसको लागि चाहिँ हामीले सिडिओ कार्यालयमा चाहिँ बारम्बार अहिले हाम्रो कुराकानी भइरहेको छ र उहाँहरूलाई यदि हाम्रो यो महाकाली नगरपालिकाभन्दा बाहिरका व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू यहाँबाट आउनुहुन्छ, तर हामीले उहाँहरूलाई चाहिँ उतै पठाउनु पर्ने अवस्था हुन्छ। किन बरु एक छाक हामी खाना खुवाउन सकौँला, तर यहाँ 14-14 दिनसम्म चाहिँ राख्न सकिने अवस्था चाहिँ हुँदैन उहाँहरूलाई। तर हाम्रै नगरपालिकाको कुनै व्यक्ति बाहिरबाट चाहिँ आउनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ हामीले यो ठाउँमा राख्ने व्यवस्था चाहिँ गरेका छौँ र उहाँहरूलाई कुनै यस्तो शङ्का देखियो केही भयो भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले चेक जाँच गरेर स्वास्थ्य चेक जाँच गरेर हामी यहाँ राख्छौँ। क्वारेन्टाइन सम्बन्धीको एउटा अलग्गै समिति पनि बनेको छ हाम्रो, त्यो समितिले अझै व्यवस्थापन गर्दै जान्छ। र अर्को स्वास्थ्य कर्मीहरूलाई पनि हामीले पाले पालो यहाँ चाहिँ ड्युटी लगाउने व्यवस्था पनि गरेका छौँ र दुवै सुरक्षा निकायलाई चाहिँ हामीले आग्रह गरिसकेका छौँ तपाईँहरूले चाहिँ रेखदेख गरिदिनु पऱ्यो भनेर। र खाना पकाउने अथवा खानाको व्यवस्थापन गर्ने हामीले अलग्गै समिति बनाएका छौँ र त्यस्तै गरेर सरसफाइ गर्ने अनि त्यो सबै चिजहरूको व्यवस्थापनको कुराहरू चाहिँ हामीले गरिसकेका छौँ अहिले।